वाउ, कोइराल। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। आज चाहिँ हामी यसो जङ्गल डुल्न आएको, अनि बहिनी अनि साथी म जङ्गल डुल्न आएको। मैले चाहिँ जङ्गलमै आएर भ्लग सुरु गरेँ। अनि जङ्गलमा किन आएको भन्दाखेरि हामी चाहिँ कोइराल टिप्न आएको। तल बहिनीले कोइराल टिप्दैछ, यो चाहिँ खोज्दै हिँडिराखेको छ। अनि म पनि अब कोइराल टिप्न जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोस् लास्टसम्म भिडियो, तपाईँहरूलाई के कस्तो लाग्छ। बाटो चाहिँ पुरा डेन्जर रहेछ, हामी चाहिँ अलिक जोगिएर हिँड्नुपर्ने हुन्छ। नानी त्यहाँ पुगिसक्यो, म चाहिँ झर्दैछु। हामी चाहिँ कोइराल रुखको नजिकै आइपुग्यौँ। नानीले चाहिँ बिचरा चढ्न सक्दिनँ भनेर हेरिराख्नु भएको छ। अब म डोन चढ्छु, सकेँ भने, सकिनँ भने हेर्छौँ। आकाशको फल आँखा तरी मर भने चाहिँ फर्केर जान्छौँ। कोइराल मनपर्छ तपाईँहरूलाई? यसको त अचार पनि खान मिल्छ, तरकारी पनि खान मिल्छ, त्यसैले त हामी टिप्न आएको। भाइ त टिप्न अलि गाह्रो भयो, त्यही भएर रुखमा चढ्नुपर्ने हुन्छ। अब म चाहिँ टक्क डन पारामा रुखमा चढ्छु। यदि म लडेर केही भसो भयो भने मेरो आमालाई धेरै धेरै माया अनि सम्झना भनिदिनु, अरू त म केही पनि भन्न चाहन्न। म चाहिँ रुखमा चढ्न सक्सेसफुल भइसकेँ। अब चाहिँ फुलै टिप्नुपर्छ, कोइरालको फुल टक्क लाएर। कोइरालको फुल अहिले घर गएर टक्क अचार बनाएर खानुपर्ने हुन्छ। म ढले, म ढले, म पुक्लुक्कै ढले। यो फुल देखेर नटिपौँ भने खान मन लाग्छ, टिपौँ भने खेरो लाग्छ। आमामामामामा, कोइराला ज्यू, तपाईँहरूलाई त आज मैले पुरै टिप्ने भयो त है। हेर्नुहोस् गाइस, मैले कुइराल टिपेको है। कुइराल फुल भन्छ यसलाई, कुइराल फुल। तपाईँहरूले खानु भएको छ कि नै? हामी त यस्तो फुल पनि खान्छौँ। लगभग मैले चाहिँ कोइराल टिपेर पनि सिद्धाउन लागिसकेँ।
ओहो, दिदीले त हाँगा पो लिएर आउनुभएछ त।
यो चाहिँ विशेष मेरो गाइजहरूको लागि हो नि त। अब कति हामीले मात्र खाने भनेर गाइजहरूलाई हङ्गा नै बोकेर लिएको। अब लगभग अप्ठ्यारो अप्ठ्यारो त टिपेँ, सजिलो सजिलो राख्दैछु। अब म जस्तो कहाँ सबै रुखमा चढ्ने हुन्छन् त, कोही रुखमा चढ्न नसक्ने हुन्छन्, त्यही भएर सजिलो सजिलो राख्दैछु, अप्ठ्यारो अप्ठ्यारो टिपेर। अनि तपाईँलाई मजाले बसेर कस्तो फिल भयो त? लौनुहोस् यो बोक्नुहोस्, तपाईँलाई थग्गानी भनौँ भने के भनौँ। मैले चाहिँ उसलाई नानी तिमी बसेर टक्क लाएर मोबाइल हेर, दिदी हुँदाखेरि के को टेन्सन भनेर बसालाई हो क्या। भिरमा निस्किनुको पीडा गाह्रो छ हामीलाई, गाह्रो। टक्क लाएर हामी चाहिँ अब अरू ठाउँ खोज्न जान्छौँ कोइरालाजीलाई। थकाइ लाएर मैले चाहिँ रक्सी ल्याएको थिएँ, रक्सी खान लाग्छु। अब यो कोइरालाजीलाई चाहिँ नानीको झोलामा राखेर अरू ठाउँ खोज्न जानुपर्ने हुन्छ। नानीले चाहिँ यति टिप्नु भएको रहेछ। अब यहाँ नानीकोमा हालिदिन्छु म चाहिँ होइन, टक्क होइन, उहाँको झोला त भराइदिनु पर्यो। जस्तो भए नि रेकर्ड गर्ने भर्रे लाबला यति लाग्नुहुन्छ आज अरे क्या। अब तोली अर्को ठाउँ हिँड्न लाग्यो, हिँड्यो तोली। बाघ आउँछ अरे नि यो जङ्गलमा, थाहा छ कि थाहा छैन? हुन त बाघ जत्राका ज्यान छन्, यस्ता उस्ता बाघलाई त कहाँ गन्छन् र हौ। कोइरालाजीलाई खोज्दै हिँडिरहेछौँ, ल नभेट्ने। वा वा तल छ, कता जाने हौ? उता जाऊँ। बाटो चाहिँ अलि सजिलो नै रहेछ। के उडेर हिँडे जस्तो। ओह्रालीमा पछि पछि ज्यानलाई पाउला दुःख है। स्टप? What stop? म चाहिँ अलिक इङ्ग्लिस अलिक डेन्जर बोल्छु के, नेपाली भन्दा मलाई अलिक इङ्ग्लिस नै ओभर आउँछ, त्यही भएर। नानु अलि राम्रो आऊ है। ज्यानले पायो दुःख आज कोइरालाजी खान खोज्दा, होइन? कुरो पनि रहेछन् यसो फुलसुल लगाएर टक्क लाएर। हेर केटा हो, तिमी मेरो पछि आउने भनेर हत्ते गरेर रुन्थ्यौ रे। यस्तो आऊ काँडा भिजो। यस्तो ठाउँमा त कोइला नआऊ है मेरो पछि, रुला फेरि। भाउजू बनाउने छ कोइलै बनान्न रे। यो चाहिँ अलि लजाउँछ क्या, त्यही भएर हेहे मात्र गर्छ। त्यो हेहे भनेको बनान्न भने हो क्या। यस्तो ठाउँमा नि को कोइला आउँछ, नआउनु है। कोइरालाको नजिक नजिक आयौँ। अब यो रुख यस्तो छ, त्यो रुख त्यस्तो छ, कुन रुख जाने? काँडा बिजोग दुखिरह। कुन रुख जाने? हामी त बाक्कै परेका छौँ। त्यो रुख जाऊँ भने त्यस्तो अप्ठ्यारो छ। त्यो रुखमा दुईजना जाने हुन्छ कि हुन्न? यो चाहिँ पहिला जाने दह्रो छ रे, गोख्ले छ रे। त्यो त के हुन्न मरे नि, त्यो त न छोरा न छुरी न को रे न कुइ रुन्नन् कुइ भन्छ। त्यही भएर म जान लाग्यो। ल सुरु गरौँ त। गरौँ गरौँ। गोख्ले छ भन्छ र सानो भन्दा ठुलो छ कि छैन।
हुन्छ।
माकुरीहरू रुखमा हान्छ मारे, त्यहाँबाट म चाहिँ अब के गर्ने, टिप्ला हेर्दैन, टिप्ला अनि के गर्ने, हङ्गा काटिदिनु छु। टिप्छन् रे। ढुङ्गा पर्छ र। जो दुईजना अब यो ढुङ्गा त डुल्दै डुल्दै गर्छ। यता जाने हो। यता, यता त। म आउँछ र मोबाइल दिन्छ। अब टोली चाहिँ घर हिँड्यो। घर हाम्रो कोइराला देखेर चाहिँ सायद आमाहरू चाहिँ ढल्न सक्नुहुन्छ। बहिनी चाहिँ हिँडिराख्नु भएको छ।
ऊ पनि आइरहेछ, म पनि हिँडिरहेको छु। अनि यो भिरलाई चाहिँ तासेपर भन्छ। टक्क लाएर यसो गरेर यसो गरेर हामी चाहिँ हिँडिरहेछौँ। यस्तो खतरा छ नि बाटो, डेन्जरस जस्ती जस्ती छ क्या यस्तो। आया, घामले त लास्टै पोल्ने क्या। त्यसरी झन् कालो अनुहार बा, यहाँ क्यामेरामा पनि देखेको छैन त, कालो भएर जाति फेरि। ल म एकछिन पाइपमा छोरी कुइराल हेरेर आउँछु है, मेरो झोला लगिदियो। कुइराल भएपछि म बोलाउँछु ल। तिमीहरू चाहिँ माथि गएर उभिँदै गर, कोइराल भएपछि म बोलाउँछु तिमीहरूलाई। ओइ, यहाँ त कसले के राखेको छ है? के हो, भोक लागेको बेला न भाग्य खुल्छ क्या हो। आम्बो, के हो यस्तो? पुरा दुईटा पोकामा अझ पानीको व्यवस्था नि रहेछ। भाग्य खुल्छ क्या हो भोक लागेको बेलामा। टक्क यसको ढुङ्गाको मुनि पुरा कसले राख्या क्या यो? अब म त लग्यो है जसको भयो नि। भोक लागेको बेला न कसले छोड्छ है मुखमा आएको के भन्छन् रे त, आरा हो कि सहारा हो, कसले छोड्छ? टक्क खाने हो अब बनाएर। वा हे नानी, यहाँ कसले के राखिदियो? ए पुरा प्याज, के हो यो? सायद तेल हुन सक्छ, यो के हो, नुन हुन सक्छ। पुरा सबै व्यवस्थाको साथ राख्दै रहेछ नि यार। खाने हो मजाले अब। ए जसको भयो नि भोस्, बाल मतलब भएन, खाने हो। बरु उहिले तेरो गाले पो खाइस् रे भनेपछि पैसा तिर्ने हो। ए जसले राखे नि राखोस्, केही थिएन। तपाईँ खान चाहनुहुन्छ कि हुन्न? बक्कै पनि भइरहन्थ्यो त। खाने कि नखाने हजुरले?
नखाने।
त्यो किन काट्या?
यो फाल्ने।
फाल्नलाई काट्नु भएको?
गाई लग्ने क्या।
टक्क हाम्रो भोज कार्यक्रम हुन लागेको छ। म चाहिँ खानको लागि एकदम आतुर छु। भोकले लास्टै भएको छु क्या म त है। बरै म त हेर्नु गुटरुक्क सुत्छु क्या हो। अनि अलि राम्ररी बनाऊ है, भेटा माल हो जस्तो भयो नि। भेटाको माल त खान लाग्यो। अब कहिले जाने घर? घर जाने माथि त्यहाँ पो माथि माथि लेक डाँडैमा। हेर्न एकदम आनन्द तरिकाले बसे हम। हो, कति हालिदिस्? म थोरै नै, मैले त मस्तै हो। यतिले कहाँ पुग्छ मलाई है? घोप्टा छ यार, घोप्टाको माल कसले छोड्छ जस्तो भयो नि। भेटाको बलाएर। भरे। सकिन लाखा क्या, त्यही भएर अलिअलि गरेर खाने। यसो यसो गरेर खानु भएको। म लाग्छ है, म खाएको छैन।
हेर्नु न यति।
मैले त कति खान दिइनँ है, यसो गर्नु त। सबै कुरा नखा। अनि म बल्ल बेला यहाँ क्या। यस्तो गर्ने साह्रै रिस उठ्ने।
आया।
यस्तो नगर क्या, मेरो हालत खराब यार। यति गइस, गइस। पुरै फ्यात्तेको रहेछ नि त, मैले आज भोलि खेलेँ यस्तै। कति कुरा लगाइदिनु रहेछु क्या गर गर।
मेरो हिरोनी आओ।
अब कम।
हामी चाहिँ अब घर हिँडेको ल साथीहरू। अनि साथीहरू पनि अब साथी के साथी भने बहिनी अनि को को हुन् तिनीहरू म चिन्दैन।
ओहो, निक्का छन् ला हो केराटी हो।
म त बरे स्वास्नी कलकर्रा माइतेका छि स्वास्नी जान भने पार बगेछु यी। पार मेरो बहिनी लगाएको लो तारो लिउँछ कि भनेर। माइती जाने पाटनको लामो भाला।
लौनुस् यो नर्सिङै बजाउनुहोस् त।
खै, ओ my God, मेरो स्वास्नीले अलि नर्सिङमा बजार लिनु पर्ला। ग्रिम ज्याइ ज्याइ। ओ मैयाहरू चाहिँ घर आइपुगेर कल्लेर अघि अघि घर आयो, कालो कुकर बल्लो भन्ने डुगराइरहेछन्। अनि म चाहिँ लकर लकर पछि हिँडिरहेको छु। हामी चाहिँ अब घर आइपुग्यौँ। अब कोइरालाजीहरूलाई पनि टिपेर आइयो। अब घर गएर भात खाने हो। घामले पनि लास्टै गरायो। अरू त के भन्ने र, जसले पनि लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई, तपाईँहरूलाई क्या लास्टसम्म हेर्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद। के भन्ने र अरू त त्यस्तै हो साथीहरू, तिता मिठा कुराहरू गर्दै गरौँला नेक्स्ट डे नेक्स्ट भ्लगमा। अरू त म केही पनि भन्दिनँ, भन्ने जति भनिसकेँ, देखाउने जति देखाइसकेँ। अब म योभन्दा बढी बोल्दिनँ। र जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो, म चाहिँ घर आएको अनि केही भन्दैन, म भन्छ कि भनेर आश गर्दै बस्दै गर्नुभयो होला। बाई सबैजनालाई।